Hello everyone, information technology एउटा डाइनामिक फिल्ड हो र यो फिल्डमा नयाँ नयाँ टेक्नोलोजिकल एडभान्समेन्ट र नयाँ नयाँ टेक्निकल इनोभेसनहरू भइरहेको हुन्छ र यो इनोभेसन सँगसँगै यो टेक्निकल एडभान्समेन्ट सँगसँगै नयाँ नयाँ करियर अपर्च्युनिटीहरू पनि, नयाँ नयाँ करियर अप्सनहरू पनि क्रिएट भइरहेको हुन्छ। आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि कल्पना पनि गर्न नसकिएको जबहरू इन्टरनेटमा अहिले अभाइलेबल छ। यो टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि सम्भव भएको हो। टेक्नोलोजिकल फिल्डको एडभान्समेन्टले गर्दा नयाँ नयाँ करियर अप्सनहरू आइरहेको हुन्छ र तिनै करियर अप्सनहरूमध्ये मैले आज यहाँहरूलाई ब्लकचेन टेक्नोलोजी रिलेटेड करियरको बारेमा जानकारी दिनेछु। ब्लकचेन टेक्नोलोजी के हो र ब्लकचेन टेक्नोलोजीको करियरलाई किन प्रमिसिङ करियरको रूपमा लिइन्छ त्यो विषयमा मैले यो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नु अघि यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूलाई जानकारी गराउँ, हामी उच्च शिक्षा अध्ययनको लागि विदेशमा जान चाहने विद्यार्थीहरूलाई abroad study, career, suitable subjects, scholarship, immigration, visa documentation आदि इत्यादि विषयहरूमा एक्सपर्ट एडभाइस दिन्छौँ। हामीले प्रदान गर्ने इन्फर्मेसनहरू व्यापक रिसर्च र अनुभवमा आधारित हुन्छन्। हामीले प्रदान गरेका इन्फर्मेसन तपाईहरूको लागि उपयोगी भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानलमा गएर रिलेटेड भिडियोहरू पनि हेर्नुहोला। विदेश अध्ययन गर्न चाहने आफन्त तथा साथीभाइहरूलाई पनि यी भिडियोहरू सेयर गरिदिनुहोला। इन्टरनेटको सुरुवात सँगसँगै यसमा काम गर्ने विज्ञ र अनुसन्धानकर्ताहरूको लागि मुख्य चुनौतीको विषय भनेको डाटाको सेक्युरिटी र यसको प्राइभेसी रहिआएको छ। बेला बखतमा हामीले ह्याकरहरूले ह्याक गरेर डाटाहरू ब्रिच गरेको घटनाहरू हामीले न्युज पेपरमा पढ्ने गरेका छौँ। जति नै परिष्कृत गरे पनि ह्याकरहरूले सिस्टमहरू एक्सेस गरिरहेका छन् र डाटा लिक भइरहेको छ। यसले गर्दा इन्टरनेटमा एउटा सेक्योर इन्टरनेट प्रोटोकलको खोजी भइ नै रहेको छ। यस्तै ह्याकहरूमध्येमा ठुलो ह्याक भनेको तपाईँले याहु इमेलको करोडौँ युजरहरूको युजर नेम र पासवर्ड लिक भएको घटना पनि सुन्नुभएकै होला। त्यसै गरी नेपालमा नेपालकै गभर्मेन्टको कतिपय वेबसाइटहरू ह्याक भएका छन् र संसारभरि फाइनेन्सियल इन्स्टिट्युसनहरू, ब्याङ्कहरू पनि ह्याक भइरहेका छन्। ठुला ठुला कर्पोरेसनहरूका डेटाबेसहरू पनि ह्याक भएका घटनाहरू अनगिन्ती छ। यसले गर्दाखेरि चाहिँ डाटाको सेक्युरिटी र प्राइभेसी मेन्टेन गर्न सक्ने टाइपको प्रोटोकलहरूको खोजी दशकौँदेखि भइरहेको छ र यसलाई फुलफिल गर्नको लागि चाहिँ ब्लकचेन टेक्नोलोजी अत्यन्तै उपयोगी हुन सक्छ भन्ने देखिएको छ। इन्टरनेटले गर्दाखेरि हाम्रो जीवन अहिले अत्यन्तै सहज भएको छ। फाइनेन्सियल ट्रान्जेक्सन होस्, आफ्नो विदेशमा भएका साथीभाइ आफन्तसँग कुराकानी गर्न होस्, इमेल कम्युनिकेसनको लागि होस्, यस्ता विभिन्न क्षेत्रहरूमा विभिन्न एप्लिकेसनहरू डेभलप भएको छन् जसले गर्दाखेरि चाहिँ हाम्रो दैनिकी एकदमै सजिलो बनाएको छ। तर यस्ता एप्लिकेसनहरू युज गर्दाखेरि हामीले कुनै एउटा थर्ड पार्टीलाई विश्वास गर्नुपर्ने हुन्छ र हामीले आफ्नो डाटाहरू ती थर्ड पार्टीलाई दिनुपर्ने हुन्छ र यसरी हामीले आफ्नो डाटाहरू ती थर्ड पार्टीलाई दिँदाखेरि ती थर्ड पार्टीले हाम्रो डाटा चाहिँ मिसयुज गर्दैन भनेर विश्वास गर्नुपर्ने हुन्छ। तर विगत केही समयमा देखिएका घटनाक्रमहरूले चाहिँ यस्ता कम्पनीहरू पनि विश्वसनीय हुँदैनन् भन्ने खालको देखिएको छ। यस्तो ट्रस्ट इस्यु, यस्तो ट्रस्टको खाडलहरू पुर्नको लागि ब्लकचेन टेक्नोलोजी अत्यन्तै उपयोगी हुने सम्भावना देखिएको छ। सन् 2009मा सतोशी नाकामोतो भन्ने व्यक्तिले डिजिटल क्रिप्टोकरेन्सी बिटकोइनको ट्रान्जेक्सनको लागि ब्लकचेन एप्लिकेसन युज गरेका थिए। यो डिजिटल क्रिप्टोकरेन्सीको अवधारणा भनेको कुनै पनि थर्ड पार्टी युज नगरिकन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा फन्ड ट्रान्सफर गर्ने रहेको थियो र यसको रेकर्ड राख्नको लागि चाहिँ ब्लकचेन डेभलप गरिएको थियो। ब्लकचेन टेक्नोलोजी एउटा रेकर्ड किपिङ टेक्नोलोजी हो। यसलाई डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी भनिन्छ। यो टेक्नोलोजी भनेको डिस्ट्रिब्युटेड सिस्टममा आधारित छ। हामीले युज गर्ने एप्लिकेसनहरू भनेको सेन्ट्रलाइज सिस्टममा बेस्ड एप्लिकेसनहरू हुन्। यसमा एउटा मेन सर्भर हुन्छ, सेन्ट्रलाइज सर्भर हुन्छ र त्यो सर्भरमा सबै डिटेल्सहरू, डाटाहरू बस्छ र त्यो डाटा भनेको कुनै एउटा कम्पनीले अन गर्छ भनेदेखि डिसेन्ट्रलाइज सिस्टममा चाहिँ यी डाटाहरू भनेको डिसेन्ट्रलाइज भएर बसेका हुन्छन्। ब्लकचेन भनेको टोटली डिसेन्ट्रलाइज सिस्टम हो। यो पियर टु पियर सिस्टम हो र यो नेटवर्कमा आबद्ध भएका जति पनि कम्प्युटरहरू छ यी सबै कम्प्युटरहरूमा डेटाहरू डिस्ट्रिब्युट भएर बसेको हुन्छ। ब्लकचेन टेक्नोलोजी के हो भनेर यसलाई सजिलोसँग बुझ्नको लागि मैले यहाँहरूलाई ब्लकचेनको एउटा डेमो देखाउँछु। त्यो डेमोको माध्यमद्वारा हामीले बुझ्ने कोसिस गरौँ।
ओके, मैले तपाईहरुलाई ब्लकचेनको डेमो देखाउनको लागि blockchaindemo.io भन्ने वेबसाइटमा लिएर आएको छु। यसमा तपाईहरुले यहाँनिर सतोसी लेखेको देख्नुहुन्छ। यो ब्लकचेन चाहिँ यी सतोसी नाकामोतो भन्ने व्यक्तिले डेभलप गरेको हो र यो सतोसी नाकामोतो भन्ने व्यक्ति को हो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि संसारको लागि अज्ञात नै छ। यी सतोसी नाकामोतो भन्ने अज्ञात व्यक्तिले चाहिँ बिटकोइनको ट्रान्जेक्सन रेकर्ड राख्नको लागि चाहिँ ब्लकचेन डेभलप गरेको हुन्। अब ब्लकचेनको यो डेमो हेर्नुभन्दा अगाडि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि बिटकोइन भनेको एउटा डिजिटल क्रिप्टोकरेन्सी हो। यसको फिजिकल फर्म हामीले जसरी नोटहरू चलाउँछौँ त्यस्तो फिजिकल फर्म केही पनि हुँदैन। त्यो नभएकोले गर्दाखेरि चाहिँ डिजिटल्ली यसलाई यसको रेकर्ड राख्नको लागि चाहिँ यो ब्लकचेन, यसलाई लेजरको रूपमा चाहिँ यो ब्लकचेनलाई युज गरिएको, किनकि डिजिटल मनीलाई लेजरमा हामीले जति लेखिन्छ, जति अमाउन्ट लेखिन्छ त्यो मनी त्यति नै हुन्छ। हामीले जसरी बाहिर जुन नोट चलाउँछौँ त्यो नोटको रेकर्ड कति नोट छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कसँग जुन डाटा हुन्छ, त्यस्तै यो डिजिटल क्रिप्टोकरेन्सी बिटकोइन चाहिँ कति अमाउन्टमा छ, के कति ट्रान्जेक्सन भइरहेको छ भनेर चाहिँ यो ब्लकचेनले चाहिँ त्यसको रेकर्ड राख्दछ। र यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर डाटा भन्ने ट्याब छ। यो डाटामा चाहिँ दुई व्यक्तिबीच ट्रान्जेक्सन हुँदाखेरि त्यो ट्रान्जेक्सनको डाटा चाहिँ यहाँनिर रेकर्ड भएर बस्छ। यो एउटा फर्स्ट ट्रान्जेक्सन भयो। त्यस्तै अरू कुनै दुई व्यक्तिबीच ट्रान्जेक्सन भयो भनेदेखि त्यो ट्रान्जेक्सन भएको रेकर्डलाई पनि यो ब्लकचेनले राख्छ। जस्तै यो एउटा डाटा छ। अब यहाँनिर यो ट्रान्जेक्सन हुँदाखेरि मैले यसलाई ट्रान्जेक्सन फर्स्ट राखेँ, ट्रान्जेक्सन 1 राखेँ। अब यहाँनिर यो ट्रान्जेक्सन हुँदाखेरि यहाँनिर नयाँ ब्लक क्रिएट हुन्छ। यहाँनिर ब्लक 1 भनेर देख्नुभयो, अगाडिको ब्लक भनेको यहाँनिर तपाईँले जेनेसिस ब्लक भनेर देख्नुहुन्छ। यो सबभन्दा पहिलो ट्रान्जेक्सन भएको ब्लक भएकोले गर्दा यसलाई जेनेसिस ब्लक भन्छ। यहाँ डाटा छ, एउटा ब्लक क्रिएट भयो र यहाँनिर ट्रान्जेक्सन हुँदाखेरि अर्को नयाँ ब्लक जेनेरेट हुन्छ। यहाँनिर जुन डाटा छ यहाँ लेजरमा राखे जस्तै यहाँनिर एउटा ट्रान्जेक्सन भएको डिटेल्सहरू यहाँनिर राख्यो। त्यस्तै अर्को ट्रान्जेक्सन हुँदा ट्रान्जेक्सनको डिटेल्सहरू यहाँ राख्यो। जस्तै यहाँनिर एउटा व्यक्तिबाट अर्को व्यक्तिमा बिटकोइन ट्रान्सफर भयो, फेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा बिटकोइन ट्रान्सफर हुँदाखेरि चाहिँ यसले स्टोर गरेर राखेको बिटकोइन कोबाट कति गइरहेको छ भन्ने कुरा चाहिँ यो ट्रान्जेक्सनहरूले डिटर्माइन गर्छ। र यहाँनिर जतिवटा ट्रान्जेक्सन हुँदै जान्छ, मैले यसलाई ट्रान्जेक्सन 2 राखेँ, जतिवटा ट्रान्जेक्सन हुँदै जान्छ त्यो हुँदै गएको ट्रान्जेक्सनको डिटेल्सहरू थपिँदै जान्छ यहाँनिर र यसरी ब्लक बन्दै जान्छ। ट्रान्जेक्सन 3, ट्रान्जेक्सन 4, यसरी ब्लकहरू क्रिएट हुँदै जान्छ। अब तपाईँले यहाँ डाटा त यहाँनिर जेनेरेट भयो, तर यो डाटालाई यो ब्लकचेनले चाहिँ स्टोर गर्ने तरिका फरक छ र यो क्रिप्टोग्राफिक ह्यासले चाहिँ यसलाई चाहिँ सेक्योर राखेको हुन्छ। जस्तै यो ब्लकचेनमा, फर्स्ट ब्लकचेनमा यहाँनिर ह्यास भ्यालुहरू हुन्छ, यो ह्यास भ्यालुहरूले चाहिँ यसलाई सेक्योर बनाएर राखेको हुन्छ र यो ब्लकचेनसँग चाहिँ यही ह्यास भ्यालुले चाहिँ प्रिभियस ह्यास भनेर यो ब्लकसँग यो ब्लक जोडिएको हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्रिभियस ह्यास र यसको ह्यास सेम हुन्छ। अब यहाँनिर नयाँ ह्यास जेनेरेट हुन्छ र यो नयाँ ह्यास जेनेरेट भएको र अर्को ब्लकमा चाहिँ प्रिभियस ह्यास जेनेरेट हुन्छ। यसरी यो ब्लक यो ब्लक इन्टरकनेक्टेड हुने हुन्छ, जोडिएर आउने हुन्छ र यसरी चेन बन्दै जान्छ, डाटाहरूको यो ब्लकहरूको चेन बन्दै जान्छ। यो चेन बन्ने भएकोले गर्दाखेरि चाहिँ यसलाई ब्लक चेन भनेको, यसलाई नर्मल भाषामा बुझ्दाखेरि चाहिँ ब्लक चेन त्यसरी बनेको हो। अब यसमा तपाईँले डिजिटल क्रिप्टोकरेन्सीको रेकर्ड त राख्दै गयो, तर अब यसमा ह्याक हुने चान्सेस चाहिँ कति छ त भन्दाखेरि अब ह्याकरहरूले यो सिस्टम एक्सेस गरेर यसलाई तोडमोड गरे भनेदेखि चाहिँ यो डिजिटल क्रिप्टोकरेन्सी उनीहरूले ह्याक गरेर आफ्नो अकाउन्टमा राख्न सक्छन्। तर यहाँनिर राम्रो कुरो के छ भनेदेखि यो ब्लकहरू यसरी इन्टरकनेक्टेड भएकोले गर्दाखेरि कुनै एउटा ब्लकमा सिम्पल डाटा चेन्ज गर्ने भनेदेखि ह्यास भ्यालुहरू चेन्ज हुन्छ र यसले चाहिँ यो चाहिँ इनकरेक्ट भयो यसमा डिटेल्सहरू भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ। यो डिटर्माइन भएकोले गर्दाखेरि चाहिँ ह्याकरहरूलाई यो ह्याक गर्न चाहिँ धेरै गाह्रो हुन्छ। एउटा ब्लक मात्रै ह्याक गरेर भएन, यस्ता योसँग जोडिएका यो ह्यास भ्यालुसँग जोडिएका यो ब्लक, त्यस पछाडि अर्को ब्लक, अर्को ब्लक, यी सबै ब्लकहरू ह्याक गर्नुपर्ने हुन्छ। र फेरि कस्तो हुन्छ भनेदेखि यसको रेकर्ड चाहिँ संसारभरि नै यो नेटवर्कमा आबद्ध भएका सबै कम्प्युटरहरूमा चाहिँ बसेको हुन्छ। त्यस कारणले एउटा कम्प्युटरमा भएको यो रेकर्ड मात्रै ह्याक गरेर भएन, संसारभरि छरिएर रहेका लाखौँ कम्प्युटरहरूमा भएको यो डाटा ह्याक गर्नु पर्यो। त्यसले गर्दा चाहिँ यसलाई ह्याक गर्न अत्यन्तै गाह्रो छ। त्यस कारणले गर्दाखेरि चाहिँ बिटकोइनले पनि यो लेभलको सफलता हासिल गरेको र बिटकोइन सँगसँगै यही टेक्नोलोजीमा आधारित भएर अरू धेरै क्रिप्टोकरेन्सीहरू पनि डेभलप भएको छन्।
अब यो त डिजिटल क्रिप्टो करेन्सीको लागि, डिजिटल करेन्सीको लागि ब्लकचेनको युज भयो। हामीले जति पनि एप्लिकेसन युज गर्छौँ ती एप्लिकेसनमा यसलाई जसरी लेजर भन्यौँ हामीले, हाम्रो डाटाहरू त्यसरी नै स्टोर भएर सर्टेन एउटा सर्भरमा गएर यसरी नै लेजरको रूपमा अथवा ट्याबुलेटेड फर्ममा स्टोर भएर बसेको हुन्छ। यही डाटालाई नै कसरी सेक्योर गर्ने भन्ने कुरामा चाहिँ ब्लकचेन टेक्नोलोजीको युज, यसको सेक्युरिटीको हिसाबले चाहिँ ब्लकचेन टेक्नोलोजीको युज चाहिँ धेरै मात्रामा हुन थालेको छ। यो करेन्सीको लागि मात्रै नभएर धेरैवटा क्षेत्रमा चाहिँ कसरी युज गर्न सकिन्छ भनेर यसको खोज हुँदैछ। जस्तै ब्याङ्किङ सेक्टरमा हेर्नु भनेदेखि ट्रान्जेक्सन अमाउन्टहरू सेटल हुनको लागि जस्तै स्विफ्ट भनौँ अथवा मनी ट्रान्सफरहरू भनौँ, यो रेमिटेन्सको केसमा यसरी मनी ट्रान्सफर भएर आउँदा स्विफ्टबाट हामीले मनी ट्रान्जेक्सन गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई 14 दिनसम्म पनि लाग्न सक्छ भनेदेखि यो ब्लकचेनको माध्यमद्वारा गर्ने भनेदेखि सेटलमेन्टको लागि 10 मिनटमा यो ब्लकचेनले चाहिँ यी सबै सेटलमेन्टहरू यो प्रोसेस गरिसक्छ। त्यस कारणले पनि स्पिडको हिसाबले पनि ब्याङ्किङ सेक्टरमा, फाइनेन्सियल सेक्टरमा ब्लकचेन टेक्नोलोजीको उपयोग हुने सम्भावना धेरै देखिन्छ। यो सँगसँगै यसरी डाटालाई यसले सेक्योरली स्टोर गर्ने भएकोले गरेर ह्याकरहरूले यी डाटाहरू सजिलैसँग ह्याक गर्न नसक्ने भएकोले गर्दा पनि ब्लकचेन टेक्नोलोजीको डिमान्ड दिनदिन बढ्दै गइरहेको छ। अब यो ब्लकचेन टेक्नोलोजीको यो प्रमिसिङ फिचरलाई चाहिँ कसरी डिजिटल वर्ल्डमा युज गर्न सकिन्छ भनेर विभिन्न सङ्घ संस्थादेखि लिएर गभर्मेन्टहरूले पनि यसको युजको बारेमा रिसर्चहरू गरिरहेका छन्। गभर्मेन्टले यसलाई युज गर्न सक्ने भनेको नागरिकता, ड्राइभिङ लाइसेन्सहरू जुन हुन्छ त्यसलाई एकीकृत रूपमा चाहिँ युज गर्न सक्छ। गभर्मेन्टले आफ्ना नागरिकहरूको डिटेल्सहरूलाई चाहिँ डिजिटल सिग्नेचरको रूपमा स्टोर गरेर ब्लकचेन टेक्नोलोजीको माध्यमले डिजिटल्ली नै यसलाई स्टोर गर्न सक्छ। त्यही डिजिटल सिग्नेचरको मद्दतले पहिचान हुने गरी ब्लकचेनको माध्यमले डेटाबेस क्रिएट गर्न सक्छ। त्यस्तै भोटिङको लागि पनि भविष्यमा भोटिङ फ्रड हुनबाट पनि जोगिन सक्छ, किनकि डिजिटल भोटिङको केसेसमा पनि फ्रड हुन सक्ने चान्सेसहरू देखिएको छ। त्यस्तोको लागि पनि प्रत्येक व्यक्तिहरूको डिजिटल सिग्नेचर क्रिएट गरेर ब्लकचेन टेक्नोलोजीमा बेस्ड भएको डिजिटल सिग्नेचरहरू युज गरेर भोटिङ गर्दाखेरि भोटिङ फ्रड हुने चान्सेस एकदमै कम हुने देखिन्छ। यो सँगसँगै प्रत्येक क्षेत्रमा ब्लकचेन टेक्नोलोजीलाई कसरी युज गर्न सकिन्छ भनेर धेरै नै खोजहरू भइरहेको छ। जस्तै इन्डियाको सबैभन्दा ठुलो कङ्ग्लोमरेट रिलायन्स इन्डस्ट्रीले चाहिँ ब्लकचेन टेक्नोलोजीमा बेस्ड भएको supply chain logistic platform develop गरिरहेको छ र सुन्नमा के पनि आइरहेको छ भनेदेखि यसले चाहिँ आफ्नै जियो कोइन, बिटकोइन जस्तै digital crypto currency Jio coin use गर्दैछ भन्ने आइरहेको छ। यसरी इन्डस्ट्रीहरूले पनि आफ्नो आवश्यकता अनुसार चाहिँ ब्लकचेन टेक्नोलोजीमा बेस्ड भएर सप्लाई चेनहरू भनौँ, बिजनेस गर्ने तरिकामा पनि धेरै नै परिवर्तन आउने सम्भावना देखिरहेको छ। त्यो सँगसँगै ब्लकचेन टेक्नोलोजीमा बेस्ड भएर यसको व्यापक युज भनेको बिजनेस इन्डस्ट्रीमा चाहिँ स्मार्ट कन्ट्र्याक्ट भनेर युज भइरहेको छ। स्मार्ट कन्ट्र्याक्टको बारेमा तपाईँले एकचोटि इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ, यसले कसरी काम गर्छ भनेर। यसरी ब्लकचेनमा बेस्ड भएर धेरै नै एप्लिकेसनहरू डेभलप हुने सङ्घारमा छन्, जसले गर्दा चाहिँ आउँदो दिनहरूमा चाहिँ जति पनि एप्लिकेसनहरू छ ब्लकचेनमा बेस्ड एप्लिकेसनहरू डेभलप हुने सम्भावना रहेको छ।
र यो डेमोबाट तपाईँले पक्कै पनि ब्लकचेन कति सेक्युर छ भन्ने कुरा बुझ्नुभयो। अरू अरू एप्लिकेसन युज गर्दाखेरि मेन एउटा सर्भर हुन्छ, एउटा सेन्ट्रलाइज सर्भर हुन्छ र त्यो सर्भरलाई ह्याकरहरूले ह्याक गर्ने सम्भावना धेरै रहन्छ भनेदेखि ब्लकचेन टेक्नोलोजीमा यी डेटाहरू भिन्न भिन्नै नोड्सहरूमा, भिन्न भिन्नै कम्प्युटरहरूमा बसेको हुन्छ र एउटा कम्प्युटर मात्रै ह्याक गरेर यो सिस्टमलाई ह्याक गर्न सकिँदैन। सबै कम्प्युटरहरू ह्याक गर्नुपर्ने हुन्छ अनि मात्रै डेटा चेन्ज गर्न सकिन्छ। यसले गर्दाखेरि ब्लकचेन टेक्नोलोजीमा बेस्ड भएर बसेका एप्लिकेसनहरू एकदमै सेक्युर हुन्छ र डाटाको प्राइभेसी पनि मेन्टेन हुन्छ भन्ने देखिन्छ। र यो चाहिँ इन्टरनेटले दशकौँदेखि खोजिरहेको कुरा थियो र यो चाहिँ ब्लकचेन टेक्नोलोजीले अहिले पुरा गरेको छ। भविष्यमा हामीले ब्लकचेनमा बेस्ड एप्लिकेसनहरू धेरै नै युज गर्न सक्ने सम्भावना छ। ब्लकचेन डेभलपरहरूको सङ्ख्या अहिले निकै नै कम छ र यसको डिमान्ड धेरै नै हाई छ। त्यसैले गर्दा अहिलेको समयमा तपाईँले ब्लकचेनमा म आफ्नो करियर डेभलप गर्छु भनेर डिसिजन लिनु भनेको पक्कै पनि सही डिसिजन हुनेछ भन्ने मलाई लाग्दछ। मलाई आशा छ तपाईँले ब्लकचेन के हो भन्ने कुरा बुझ्नुभयो र यसको करियर किन पनि प्रमिसिङ हुन्छ भन्ने कुराको केही झलक पाउनुभयो। तपाईँलाई यो रिलेटेड केही इन्फर्मेसन आवश्यक छ भनेदेखि काउन्सिलिङको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धैर्यताका साथ अन्त्यसम्ममा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।